मायालु, मैले तिम्रो सिउँदो भरेको।
काँचो काँचो पिँडालु कोक्याउने माया भयो, मन मात्रै नभ्याउने पूर्व पश्चिम रेल। काँचो काँचो पिँडालु कोक्याउने माया भयो, मन मात्रै नभ्याउने पूर्व पश्चिम रेल, पूर्व पश्चिम रेल। छुक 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 गुडेको सपना देखे मायालु, तिमीसितै रिङ घुमेको।
त्यो त पानी पँधेरी टाढो भो, दिन बिताउन साह्रै नै गाह्रो भो। 1 2 3 4 5, 2 3 4 5 6, गन्दै हिसाब गरेको सपना देखे मायालु, मैले तिम्रो सिउँदो भरेको।
तिमी मैदानमा फुले भिरेमा छोकी परेमा पिरेमा पूर्व पश्चिम रेल, पूर्व पश्चिम रेल। छुक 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 गुडेको सपना देखे मायालु, तिमीसितै रिङ घुमेको।
तिमीसितै मनमुटु साट्या छु, ढाट्या होइन बौलाउनै आँट्या छु। 1 2 3 4 5, 2 3 4 5 6, गन्दै हिसाब गरेको सपना देखे मायालु, मैले तिम्रो सिउँदो भरेको।
घाम छँदै केलाउने मनको आगो कहिले हो सेलाउने पूर्व पश्चिम रेल, पूर्व पश्चिम रेल। छुक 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 गुडेको सपना देखे मायालु, तिमीसितै रिङ घुमेको।
आज टिकापुर बहुमुखी क्याम्पसको 15औं वार्षिक उत्सवमा छौँ। मलाई लाग्छ मैले भित्रैदेखि अध्ययन गरिरहेको छु। टिकापुर बहुमुखी क्याम्पसको म पनि एउटा विद्यार्थी, मैले पनि यही संस्थाबाट पढेर त्रिभुवन विश्वविद्यालयबाट आफ्नो अध्ययन सिद्ध्याएँ भने 70 जनाबाट स्टार्ट भएको यो क्याम्पस मैले पढ्दै गर्दा, म सभापति लड्दै गर्दा 465 जना भएको क्याम्पस आज 3500 विद्यार्थी भएका छन्। म यो पूर्व विद्यार्थीको हैसियतले, पार्टीको हैसियतले पनि यहाँका प्राध्यापक, यहाँका सम्पूर्ण अभिभावक साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु कि गुणस्तरको कारणले गर्दा आज 70 जनाबाट करिब 3500 विद्यार्थी जुन पुगाउन सफल गर्नुभएको छ, सफल व्यक्तित्वको रूपमा व्यवस्थापन समिति र यहाँको आम समुदायलाई पार्टीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। अझै पनि 35,000 विद्यार्थी बन्नका लागि म मेरो पार्टीको तर्फबाट पनि हार्दिक सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसका लागि पनि हामीले टिकापुर बहुमुखी क्याम्पसलाई अगाडि बढाउनका लागि हामीले स्वार्थका साथ टिकापुर बहुमुखी क्याम्पसलाई अगाडि बढाउनका लागि, हाम्रो उज्जवल भविष्य ल्याउनका लागि हामीले प्रयत्न गर्नुपर्छ भन्ने कुराहरू शुभकामना व्यक्त गर्दै फेरि पनि जुन स्मार्ट सिटीको अवधारणाका साथ यस टिकापुर बहुमुखी क्याम्पसका क्याम्पस र त्यो अभियन्ताका रूपमा संयोजक नवराज रावलजी आउनुभएको छ, त्यसलाई पनि यहाँको विद्यार्थी साथीहरूले उहाँको यो अभियानलाई सफलताका साथ सम्पन्न गर्नका लागि हामीले लाग्नुपर्छ।
शुभकामना मन्तव्य राखिदिनका लागि मधेसी जनअधिकार फोरम लोकतान्त्रिक क्षेत्रीय कोषाध्यक्ष उमा महतोज्यूलाई यस स्टेजमा आमन्त्रण गर्दछु।
टिकापुर बहुमुखी क्याम्पसको जन्मदिनको सो अवसरमा आफ्ना दुई चार कुरा राख्न पाउँदा एकदमै खुसी महसुस भएको जानकारी गराउँदछु। र यस टीकापुर बहुमुखी क्याम्पसले गुणस्तरीय शिक्षामा अग्रणी भूमिका खेलेको छ र यस अग्रणी भूमिकामा राजनीतिक दलका हामी साथीहरूले पनि सहयोग गर्न एकदमै जरुरी छ। र योभन्दा पहिले पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, हाम्रा विद्यार्थी भाइ बहिनीहरूको पनि समस्याहरू उहाँहरूले दर्शाउनु भएको छ। त्यस समस्यालाई समाधानका निमित्त हामी राजनीतिक दल, बुद्धिजीवी, अभिभावक, व्यवस्थापन समितिका सदस्य अथवा सम्पूर्ण सचेत नागरिकहरूले अहम भूमिका खेल्न एकदमै जरुरी छ। र यस विद्यालयमा, यस शिक्षा क्षेत्रमा हामीले यदि अहम भूमिका खेलेनौँ भने शिक्षा क्षेत्र यो एकदमै कमजोर अवस्थामा पुग्नेछ र हाम्रा सन्ततिहरूको भविष्य अन्धकारमय हुनेछ। किनकि जो अलि सम्पन्न रहेको छ उनीहरूको सन्ततिहरू विदेश अथवा राम्रा सहरमा गएर पढ्ने गरेका छन्। जो हामी विपन्न वर्गका छौँ, जो हामी कमजोर स्थितिका छौँ, ती हामी सबैको सन्ततिहरू यस टिएमसीमा पढ्ने गरेका छन्। त्यसकारणले हामीले यस टिएमसीको भविष्यको लागि सोच्न एकदमै जरुरी छ। यो टिएमसीको भविष्य नभएर हाम्रा सन्ततिहरूको भविष्य हो।
प्लिज रिट्र्याक।
विद्यार्थीलाई प्रदान गर्दै आउनुभएको छ। उहाँले प्रत्येक वार्षिक उत्सवमा यसलाई निरन्तरता दिनुभएको छ र त्यो छात्रवृत्ति पाउनुहुने बहिनी हुनुहुन्छ करिश्मा चौधरी, बीएड तेस्रो वर्ष मेजर नेपालीमा अध्ययनरत हुनुहुन्छ। उहाँ मोतीनगर घर भई घर र उहाँको बुवाको पेसा मजदुरी छ। र पूर्व रेन्जर श्री बुद्धि सागर त्रिपाठीज्यूलाई अनुरोध गर्दछु। करिश्मा चौधरी बीएड तेस्रो वर्ष मेजर नेपाली अध्ययन गर्ने बहिनी हुनुहुन्छ। उहाँ साह्रै मेहनती हुनुहुन्छ र वाणिज्य समूहकी छात्रा धरती शाहीलाई यो छात्रवृत्ति स्वरूप पुरस्कार प्रदान गरिदिनका लागि टिकापुर बहुमुखी क्याम्पसका उपप्राध्यापक तथा +2 संयोजक श्री भरत कुमार तिरुवाज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्दा सहानुभूति दिनुपर्छ। उहाँहरूले लगानी गर्नुभएको छ। जेएनदार र गरिब छात्र छात्राहरूलाई छात्रवृत्तिको एउटा प्रोत्साहन दिनुभएको छ। उहाँलाई हार्दिक धन्यवाद।
मैले पनि लिनुपर्छ। म यस मानेमा के भन्न चाहन्छु भने हामी राजनीतिक दलहरूले विकास र निकासका कुराहरूमा एक हुनुपर्छ। टिकापुर अन्तर्गतका कुनै पनि सङ्घ संस्थालाई कुनै किसिमको यदि समस्या पर्छ भने त्यसको लागि हामी एक भएर त्यसको समाधानतिर जानुपर्छ। त्यसको सहयोगको लागि हामी सदा तयार हुनुपर्छ। म शुभकामना दिन चाहन्छु यस टिकापुर बहुमुखी क्याम्पसको आज वार्षिक साधारण सभामा यहाँ यस व्यवस्थापन समितिले र प्रशासक समितिले जुन किसिमको एउटा विधिवत रूपले एउटा आफ्नो चाहिँ घोषणा पत्र यहाँ पेश गर्नुभयो, वार्षिक घोषणापत्र पेश गर्नुभयो, बुकलेट पनि पेश गर्नुभयो। त्यस कारणले हामीलाई सिस्टमेटिक तरिकाले र यस क्याम्पसभित्र भएका गतिविधिहरू हामी माझ प्रष्ट पारिदिनु भएको हुनाले म मेरो तर्फबाट र पार्टीको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। रह्यो कुरा यहाँ केही विद्यार्थी साथीहरू र राजनीतिक दलका साथीहरूले केही कुरा उठाएका स्वाभाविक पनि छन्।
यहाँ हरेक समयमा विभिन्न कुराहरूको चर्को विवाद हुने गर्छ। हामी जब जब केही तपाईँको टिकापुरमा नयाँ एजेन्डा आउँछ, हामी टिकापुर बहुमुखी क्याम्पसको अधिकर्मी 300 बिघाका कुरा गर्छौँ। कमसेकम तपाईँ हामीले सबै यो